हेलो साथीहरू नमस्ते। आज मार्केट 8.25 अङ्कले घटेर बन्द भएको छ। मार्केट घट्यो भनेर आत्तिनु परेन। एकदम तपाईहरुलाई यो लेभलमा मार्केट घट्नु भनेको तपाईहरुलाई बाइङ अपर्च्युनिटी हो। सो हरेक घटाइ तपाईहरुलाई यो लेभलमा भनेको यो एरियामा तपाईहरुलाई मार्केट घट्नु भनेको बाइङ अपर्च्युनिटी हो। सो यो बेलामा नै इन्ट्री हुने हो। साथीहरू भोलि पर्सि यहाँ माथि माथि पुगेपछि के किनौँ, कतिखेर किनौँ, ढिलो भयो कि भन्नुहुन्छ, ढिलो नै हो यो माथि पुगेपछि हैन। सो यो घटाइमा तपाईहरुले आफ्नो किताहरू सुरक्षित गर्नुहोस्, बिस्तारै किन्नुहोस्, घटेको बेलामा किन्नुहोस् र बढेको बेलामा बेच्नुहोस्। सो आत्तिनु परेन, एकदम छोटो भिडियो बनाउन। र साथीहरू कोही मसँग जोडिन चाहनुहुन्छ भने तपाईहरु यो हाम्रो च्यानलमा गएर यहाँ लिङ्क छ डिस्क्रिप्सनमा, यो लिङ्कमा क्लिक गरेर फेसबुकमा पनि जोइन हुन सक्नुहुन्छ। त्यहाँ पनि म केही न्युजहरू त्यस्तो मसँग रिलेटेड हाल्न मिल्ने कुराहरू भेट्यो भने त्यहाँ पनि राखिदिन्छु। र बाँकी भनेको टेलिग्राममा जोइन हुन चाहनुहुन्छ भने मैले एउटा ग्रुप क्रिएट गरेको छु, ताकि इन्ट्राडेमा मैले केही त्यस्तो इन्फर्मेसन पाएँ भने तपाईँहरूलाई सेयर गर्न सकौँ भनेर यो गरेको छु। पहिला पहिला साथीहरूलाई स्टकहरू दिएको एकदम राम्रो भएको थियो, धेरै साथीहरूले कसरी जोडिने भनेर सोधिराख्नु भएको थियो। सो यो फेरि सुरु भएको छ, एकपल्ट बन्द भएको थियो फेरि सुरु भएको छ। तपाईँहरू जोडिन चाहनुहुन्छ भने यहाँ गएर जोडिन सक्नुहुन्छ। र फेसबुकमा पनि भर्खर क्रिएट गरेको छ, सो मैले अपडेटहरू हालेको छैन अहिले त्यति धेरै। सो बिस्तारै यसलाई पनि राम्रोसँग अपडेट गर्दै लिएर जान्छु, तपाईँहरू यसमा पनि जोइन हुँदै गर्नुहोला। र बाँकी भनेको सेक्टर वाइज हेर्ने हो भने आज ट्रेडिङ सेक्टर लगायत 5वटा सेक्टर बढेका छन् र घट्ने सेक्टरहरूमा पनि त्यस्तो आत्तिनु पर्ने अवस्था छैन। भोलि कुनै घट्ला, आज कुनै बढे, त्यस्तै हो, तर आत्तिनु परेन है। ट्रेडिङ सेक्टरमा पनि एकदम राम्रो छ, यो बाइङ जोनमै छ, तपाईँहरू यसका स्टकहरू लिन सक्नुहुन्छ। दुईवटा स्टक छन्, लिएर केही समय बस्नुभयो भने राम्रो मुनाफा हुने सम्भावना छ। अदर सेक्टर यदि घट्छ भने तपाईँहरूलाई एकदम राम्रो बाइङ अपर्च्युनिटी हुन्छ, घटेको छैन, आज पनि बढेको छ। सो यो एरियामा तपाईँहरूले लिन सक्नुहुन्छ। म्यानुफ्याक्चरिङ सेक्टर तपाईँहरूलाई हिजै भनेको छु मैले, एकदम राम्रो जोनमा छ। तपाईँहरूले लिने भनेकै म्यानुफ्याक्चरिङ अलिकति लामो समयको लागि राख्छु, राम्रो फाइदा कमाउँछु भन्नुहुन्छ भने म्यानुफ्याक्चरिङ, नन लाइफ, लाइफ इन्सुरेन्सहरू हेर्नुहोला। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क पनि राम्रो ठाउँमा छ, किन्ने ठाउँमा छ। एक दुई दिन घट्यो भने तपाईँहरू चिन्ता मान्नु परेन, यो घटाइ भनेको बाइङ अपर्च्युनिटी हो। होटल सेक्टर पनि एकदम ठिक ठाउँमा छ, घट्दाखेरि लिन सक्नुहुन्छ। तपाईँहरूले अहिले न्युजहरू छ्यापछ्याप्ती हेरिराख्नु भएकै होला, पर्यटकहरूको घुइँचो छ, त्यो पनि युरोपियन कन्ट्रीहरूबाट चाहिँ पर्यटकहरू आइराखेका छन् भनेपछि भोलिका दिनमा होटलहरूको सम्भावना एकदम राम्रो छ र अहिले बेलैमा लिइराख्नुभयो भने राम्रो मुनाफा हुन्छ। ट्रेड गर्दै हुनुहुन्छ भने ट्रेडिङको लागि पनि राम्रो अपर्च्युनिटीहरू देख्न सकिन्छ। नन लाइफ भनिहालेँ मैले, नन लाइफमा पनि एकदम घटेको बेला लिनुहोस्, तर अलिकति केही समय होल्ड गर्ने गरेर लिनुभयो भने तपाईँहरूलाई राम्रो रिटर्न दिने सेक्टरमध्येको यो देखिन्छ। फाइनेन्स सेक्टर एकदम तलै छ, लिँदाखेरि तपाईँहरूलाई अब सेक्टर भन्यो भन्दैमा भएन है, अलिकति तपाईँहरूले फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरू नै छान्नु होला चाहिँ। अब ठुलो पैसा आउँदाखेरि फन्डामेन्टल अलिकति स्ट्रङ कम्पनीहरू पनि हेर्छन्, सो फन्डामेन्टल कम्पनीहरू नै छान्दाखेरि राम्रो। सो ब्याङ्किङ सेक्टरको जो साथीहरू लङ टर्मको लागि लिन चाहनुहुन्छ उहाँहरूले हेर्दा राम्रो। अहिले ट्रेडको लागि चाहिँ त्यति धेरै ठुलो अपर्च्युनिटीहरू गेन भइसकेको छैन कमर्सियल ब्याङ्कमा। सो लङ टर्मको लागि लिनुहुन्छ भने एकदम बेस्ट जोनमा छ, तपाईँहरूले मजाले बिस्तारै पार्सियल्ली लिन सक्नुहुन्छ। माइक्रो फाइनेन्स ट्रेडको लागि पनि हेर्न सक्नुहुन्छ, बाइङ सिग्नल दिइसकेको छ। अब यहाँबाट घट्दाखेरि अलिकति तल आउला होइन, यसलाई यो ट्रेन्ड लाइनलाई रिटेस्ट गरेर माथि जाला, आपत्तिको कुरा होइन। तपाईँहरूले यो घटेको बेलामा लिने हो, घटेको बेला लिएपछि वेट गरेर बस्ने हो, माथि जाँदाखेरि झ्याप्प प्रफिट खाने बेच्ने हो। इन्भेस्टमेन्ट सेक्टर पनि एकदम राम्रो उसमा छ, यो पनि राम्रो सेटअप बनाइराखेको छ, भोल्युम पनि राम्रै आइरहेछ भनेपछि यसमा पनि एन्ट्री हुन सक्नुहुन्छ। हाइड्रो पावर सेक्टरमा सोच्नै परेन, तर पछिल्लो समय भेलबाडीहरूले नलगेका अलि राम्रै खालको हाइड्रोहरू हेरेर लिनुभयो भने राम्रो हुने देखिन्छ। लाइफ इन्सुरेन्स पनि राम्रोसँग गइसकेको छ, माथि पुगिसकेको छ, सो घट्दाखेरि तपाईँहरूले यसमा लिन सक्नुहुन्छ है त। अब हिजो साथीहरूले सोध्नु भएको प्रश्नतिर लाग्छु। एकजना साथीले युएसएलबी भन्नुभएको छ, युएसएलबी सेल टार्गेट भन्नुभएको छ, डब्लुएसिसी 2050मा लिनुभएको छ, ठिकै ठाउँमा लिनुभएको छ, त्यसो ऊ होइन। सो तपाईँले अब यो माथि जाँदाखेरि चाहिँ यो अल टाइम हाई छ है, यो अल टाइम हाईकै आसपासमा छ भनेपछि अब यहाँ बेच्ने कुरा भएन, यहाँ किनेपछि वेट गर्ने, तपाईँको प्रफिट नहुन्जेलसम्म वेट गर्ने हो। तर योभन्दा माथि गएपछि चाहिँ यो एरियामा यदि रेड क्यान्डलहरू बन्न थाल्छन् भने यो एरियामा एकपल्ट निस्केर ट्रेडको लागि लिनु भएको छ भने अलिकति तलतिर आउँदाखेरि फेरि किन्नुहोस्, एक दुई दिनमा घट्दाखेरि त्यो घटाइलाई क्याप्चर गर्नुहोस्। होइन भने तपाईँले केही समय वेट गर्नुभयो भने अल टाइम हाई ब्रेक गरेर जान सक्छ। सो त्यो बेला नै माथि गएपछि कहाँ पुग्छ आफ्नो टार्गेट हेरेर बस्न सक्नुहुन्छ, नभए अहिले तत्कालको लागि चाहिँ 2600 आसपासको टार्गेट लिन सक्नुहुन्छ है त। एसएनएलआई कतिसम्म जाला सर? डब्लुएसिसी 520 छ भन्नुभएको छ। एसएनएलआई अहिले तत्कालको लागि यो एरिया 525को आसपास नै हेर्नु होला है। यो अघि मैले अर्को भिडियो बनाउँदाखेरि यो बनाएको थिएँ, त्यसमा साउन्ड गएन र फेरि मैले अर्को रेकर्ड गर्दैछु। सो यो एरियामा अलिकति यहाँबाट झर्छ भने तपाईँ बेचेर निस्किनु परेन, वेट गर्नुहोस्। यो एरिया यो आसपासबाट फेरि बढेर माथि जान्छ, बढेर माथि जाँदाखेरि यही स्विङमा तपाईँको साउ आउँछ, डराउनु पर्ने अवस्था छैन। त्यसपछि यो एरियामा फेरि रेड क्यान्डलहरू बन्न थाल्छन् भने एकपल्ट निस्किनुहोस्, फेरि यो एरियातिरबाट इन्ट्री भएर जान सक्नुहुन्छ। त्यसै गरी जिएफएलको कुरा गर्ने हो भने जिएफएल चाहिँ अलिकति फन्डामेन्टल्ली पनि राम्रो कम्पनी छैन, पछिल्लो समयमा यो एकदम नराम्रोसँग घटेको छ, बढ्दाखेरि पनि अरू कम्पनीहरू बढ्दाखेरि पनि यो बढिरहेको छैन भनेपछि लिनु भएको छैन भने लिनको लागि रिकमेन्ड गर्दिनँ है म। सो यदि लिनु भएको छ भने तपाईँले अब केही समयपछि 523 आसपाससम्मको टार्गेट चाहिँ लिन सक्नुहुन्छ। होइन भने तपाईँहरू लिँदै हुनुहुन्छ भने अलिकति फन्डामेन्टल्ली राम्रो कम्पनीहरूमै जानुभयो भने राम्रो हुन्छ है। चार्ट हेरेर मात्र हुँदैन है, यो चार्ट यता पुगेको थियो यहाँसम्म पुगिहाल्छ भन्ने हुन्न, अलिकति फन्डामेन्टल्ली कुराहरूलाई पनि हेरेर लिनु पर्यो। कुनै कुनै स्टकको बुल नै सिद्धिसकेको पनि हुनसक्छ, अघिल्लो चार्ट हेरेर मात्र नै हुँदैन। त्यो कुराहरू फन्डामेन्टल्ली स्थिति के छ, त्यसमा लगानीकर्ताहरूले के को लागि लगानी गर्छन्, मार्केट कुन ठाउँमा छ, त्यो कुराहरूलाई चाहिँ हेरेर लगानी गर्नुहोस्। सो त्यति नै भने यसको बारेमा। अर्को साथीले सोध्नु भएको छ रिडी 239को बाई भयो, टपमा परियो कि हेरिदिनु न भन्नुभएको छ। टपमा पर्नु भएको छैन, एकदम राम्रो ठाउँमा किन्नु भएको छ तपाईँले। किन भन्दा ट्रेडकै लागि लिनुभएको होला, ट्रेडको लागि लिएको हो भने तपाईँले एकदम राम्रो ठाउँमा किन्नु भएको छ। किन भन्दा यहाँ लो लगायो, यहाँ लो लगाएपछि माथि गयो, अब कहाँसम्म आउँछ, फेरि अर्को लो लगाउँछ कि थाहा छैन। सो अर्को हायर लो बनायो भनेपछि हायर लोबाट माथि गएपछि कन्फर्मेसन लिँदाखेरि ठिकै ठाउँमा किन्नु भएको छ। सो केही समय पर्खिनुहोस्, तपाईँले एराउन्ड 270 आसपासको टार्गेटहरू भेट्न सक्नुहुन्छ। यहीँबाट घट्दाखेरि आत्तिहाल्नु परेन है, अब यहाँबाट घटेर अलिकति तलतिर आएर माथि जान सक्छ। सो त्यो कुराहरूलाई चाहिँ माइन्डमा राख्नु होला। बाँकी कुरा तपाईँले यो आसपास 270को आसपासको टार्गेटहरू चाहिँ भेट्न सक्नुहुन्छ। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ ट्रेन कतिसम्म जान्छ भनिदिनुहोस्, नन लाइफ राम्रो देखिन्छ भन्नुभएको छ। नन लाइफ एकदम राम्रो देखिन्छ, राम्रो छ। केही समय कुर्नु भयो भने, केही समय यो ठाउँमा बसिहाल्यो भने पनि तपाईँको पहिलो टार्गेट भनेको यो 764 हुन्छ। त्यसपछि योभन्दा माथि सस्टेन भयो भने यो आसपासको 900 आसपासको, त्यसपछि अल टाइम हाई माथि जान्छ होइन। अनि त्यसपछि फेरि कुरा गरौँला। तपाईँलाई अहिलेलाई पहिलो टार्गेट चाहिँ 763 आसपासको, 60 आसपासको पहिलो टार्गेट हुन्छ है त। त्यसै गरी अर्को एकजना साथीले सिक्लेसको सेल टार्गेट भन्नुभएको छ। तपाईँको सिक्लेसको अहिलेको लागि सेल टार्गेट 777 70को आसपास हो। किन भन्दाखेरि यसको भर्खर लकिन खुलेको छ, लकिन खुल्दाखेरि लगभग 80 लाखभन्दा माथि किता जस्तो लाग्छ है मलाई। त्यो छ, पहिला मार्केटमा धेरै फ्लोटेड थिएन र अहिले यो खुलिसकेपछि नि त्यति ठुलो भोल्युमका साथ धेरै सप्लाई आइसकेको छैन। अब यो माथि जाने हो भने सप्लाई आउन सक्छ यो एरियामा होइन। सो यो एरियामा यदि कन्सोलिडेसनमा गएर केही समयपछि माथि जान्छ भने भन्न सकिन्छ, होइन भने यो हाइड्रोको रूपमा अहिले यो पनि माथि नै छ र सेलिङ आउन बाँकी छ जस्तो देखिन्छ भनेपछि तपाईँलाई अहिले केही कन्सोलिडेसनमा जाला अथवा योभन्दा माथि गयो भने, गएन भने यही ठाउँमा तपाईँले प्रफिट बुक गरेर फेरि तल आउँदाखेरि लिन सक्नुहुन्छ। यो एरियामा रेड क्यान्डलहरू बन्दा होइन, योभन्दा माथि गयो सस्टेन हुन थाल्यो भने तपाईँले एराउन्ड 1000भन्दा तलै 950को आसपाससम्म पुगेको पाउनुहुन्छ। त्यो बेला एकदम बेस्ट प्राइस हुन्छ तपाईँलाई अहिले तत्कालको लागि। पछि भनेको अब अरू स्टक माथि पुग्यो, मार्केटले 3200 नाग्यो भने त्यसपछि फेरि अर्को हाई लगाउला, तर तत्कालको लागि चाहिँ माथि गइहाल्ने देखिँदैन। यति नै भने साथीहरूलाई जो जोडिन चाहनुहुन्छ भने पनि जोडिनु होला। धन्यवाद।